नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा।
गरौँ कडा मिहिनेत परिश्रम हुन एक दिन सफल, काँचोमा पनि कहाँ मिठो हुन्छ र नपाकेका स्वादिष्ट फल। काँचोमा पनि कहाँ मिठो हुन्छ र नपाकेका स्वादिष्ट फल। धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा यस नागरिक चासो मल्टिमिडिया प्रणाली आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिगण, दुधका दुध र पानीका पानी छुट्याउन बस्नुभएका आदरणीय निष्पक्ष निर्णायक मण्डलज्यू, देशको विभिन्न स्थानबाट सहभागी हुनुहुने मेरा प्रतिस्पर्धी मित्र तथा सम्पूर्ण महानुभाव र श्रोतागणहरूमा म मध्य प्रदेशको धनुषा जिल्ला स्थित मिथिला नगरपालिका वडा नम्बर 11 मा रहेको श्री महावीर तुलसी चौडाको कक्षा 10 मा अध्ययनरत छात्र फिल्मन श्रेष्ठको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। राष्ट्रिय बाल दिवस 2082 अर्थात् 61औं बाल दिवसको सुनौलो अवसरमा यस नागरिक चासो मल्टिमिडियाद्वारा आयोजित अनलाइन वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्नो दुई शब्द राख्न पाउँदा आफूले आफूलाई निकै नै भाग्यमानी ठानेको छु। यस कार्यक्रम सञ्चालन गरी म र मेरो विद्यालयलाई एक सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा यस मिडियाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ म चाहन्छु यस्तो नेपाल। सभाध्यक्ष महोदय, सर्वप्रथम त म आफ्नो विषयवस्तुलाई प्रस्ट्याउने अनुमति चाहन्छु। चीन र भारत दुई विशाल देशको बीचमा अवस्थित विश्वको एक सानो तर विश्वको सम्पूर्ण दृष्टिले समृद्ध राष्ट्र मेरो देश नेपाल, जहाँ विश्वको सर्वोच्च शिखर सगरमाथा, शान्तिका अग्रदूत गौतम बुद्ध, बहादुर कलाकार अर्निको र भ्रिकुटी तथा वीर निर गोर्खालीहरूको जन्मस्थल हो, जसको बहादुरी देखेर अङ्ग्रेजहरू चार कोस टाढा भाग्थे र डरले थर थर काम्थे। यही हो मेरो देश नेपाल। सभाध्यक्ष महोदय, बदलिँदो परिवेश, वैदेशिक यात्राप्रतिका आकर्षण र आधुनिक प्रविधिहरूले हाम्रो देशको मौलिकता र विशेषता दुवैलाई ओझेलमा पारिरहेको छ। पश्चिमी कला संस्कार र संस्कृतिको प्रत्यक्ष प्रभाव परिरहेको छ। विदेश भूमिमा नेपाली कला श्रम र सिप खन्याइँदैछ। अरूको नक्कल गर्ने प्रवृत्ति बढ्दो छ। आफ्नो मौलिकता बिर्सदै र लोपोन्मुख अवस्थामा गइरहेको छ। आफ्नो जननीलाई आफैले धिक्कारिरहेको छ। यसैले त महोदय नेपाल आमा अहिले रोएर बसिरहेकी छिन्। नेपाल आमालाई सबैले हेला गरिरहेको छ। तर महोदय, स्वर्गको महल र विश्वको नमुना राष्ट्र बनाउन सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्छ। भविष्यमा गएर विश्वको सबैभन्दा विकसित राष्ट्र नेपाल हो भनेर किटान गर्न सक्नुपर्छ। मनमा 8 र 7मा नेपाल आमाको आशीर्वाद लिएर हरेक कार्य सम्पन्न गर्नुपर्छ। आफ्नो कला श्रम र सिप आफ्नै स्वदेशी भूमिमा खन्याउनुपर्छ। सभाध्यक्ष महोदय, वर्तमान अवस्थामा देखिएका सम्पूर्ण नकारात्मक पक्षहरूको समाधान गरी नेपाललाई भ्रष्टाचाररहित, सुशासित र शिक्षित बनाइदियोस्। नेपाली समाजमा रहेका दुर्भावनाका विषाक्त हावालाई नेपाल आमाको प्राकृतिक सम्पत्ति हिमालको स्वच्छ हावाले प्रतिस्थापन गरिदियोस्। सांस्कृतिक सद्भावका अभेद्य पर्खालमा कुल्चने दुष्चेष्टालाई नेपाल आमाको कर्मठ सपुत्र तराईले हटाइदियोस् अनि जातीय मेलमिलापका स्तम्भ ढाल्न खोजिने प्रयत्नलाई नेपाल आमाको प्राकृतिक पहरादार पहाडले हटाइदियोस्। सभाध्यक्ष महोदय, संस्कृतमा लेखिएको छ, स्वजन्मभूमि संस्कृति सम्बन्ध एवं क्षेत्रीय आधार अस्ति, अर्थात् आफ्नो जन्मभूमि र संस्कृतिसँगको नाता नै आफ्नो पहिचानको क्षेत्रीय आधार हो भन्ने उक्तिलाई सम्पूर्णले आत्मसात गर्न सकुन्। आफ्नै देशमा केही गर्न सक्ने र चाहने युवालाई सुअवसर दिइयोस्। निर्वाचन प्रणालीमा हाम्रोभन्दा राम्रोलाई मतदान गर्ने प्रवृत्तिको विकास गरियोस्। आफ्नो कला संस्कार र संस्कृतिको संरक्षण र प्रवर्धन गरी त्यसको पुस्तान्तरण गरियोस्। नेपाल आमाको चरित्रमा दाग लाग्ने कुनै पनि किसिमका अमर्यादित व्यवहारहरू नगरियोन्। नेपाली युवा काम र मामको खोजीमा विदेश भाँचिने प्रचलन रोकियोस् अनि उनीहरूलाई स्वदेशमै केही गर्न सक्ने वातावरण बनाइयोस्। सभाध्यक्ष महोदय, जसरी नेल्सन मण्डेलाले अफ्रिकामा रहेको जात र रङप्रतिको ठुलो विभेद अन्त्य गर्न आफ्नो ज्यानको बाजी लगाए, जसरी मलाला युसुफजाईले कलिलो उमेरमा पाकिस्तानमा रहेको शिक्षा प्राप्ति सम्बन्धी गलत मान्यताको अन्त्य गर्न कतिको डर, धम्की र त्रासको व्यवस्था गरी आफ्नो जननीको निरन्तर सेवा गरिन्, त्यसरी नै हाम्रो देश नेपालमा भएको पनि गरिबी, बेरोजगारी, अहिंसा, हत्या जस्ता कुराहरूको अन्त्य गर्न हाम्रो देश नेपालमा पनि फेरि एकपटक मलाला युसुफजाई, नेल्सन मण्डेला र हाम्रा पुर्खा वीर गोर्खाली पृथ्वीनारायण शाह, अर्निको भ्रिकुटी जस्ता वीर गोर्खालीहरूको उत्पादन हुन्। नेपाली पसिनाले नेपाली भूमि प्रश्रय पाओस् र नेपाली भूमि सिर्जनाका फुलहरू फुलाइउन्। अन्ततः सभाध्यक्ष महोदय, सन्तासको छटपटी र पीडाको उकुस मुकुसमा रहेको व्यतीत परिस्थितिबाट नेपाल आमालाई समृद्ध बनाउन सम्पूर्ण युवाहरू एकजुट हुनुपर्छ। भविष्यमा गएर विश्वको सबैभन्दा विकसित राष्ट्र नेपाल भनेर किटान गर्न सक्ने कार्य गर्नुपर्छ। मनमा 8 र 7मा नेपाल आमाको आशीर्वाद लिएर हरेक कार्य सम्पन्न गर्नुपर्छ। आफ्नो कला, श्रम र सिप आफ्नै स्वदेशी भूमिमा लगाउनुपर्छ। नेपाल सम्पूर्ण नेपालीहरूबीच एकता कायम हुनुपर्छ। सम्पूर्ण नेपालीहरूबीच समानता हुनुपर्छ। सम्पूर्ण नेपालीहरूबीच आपसी मतभेद हुनु हुँदैन र उनीहरूबीच भएको द्वन्द्वलाई पनि हटाइदियोस्। उनीहरूमा भएको सम्पूर्ण नकारात्मक पक्षहरू तथा अमानवीय व्यवहारहरूको अन्त्य गरिदिउन्। नेपाली कला, संस्कार र संस्कृतिको व्यापक प्रचार प्रसार र प्रयोग गरियोस्। नेपाली सम्पूर्ण नेपालीहरूबीच आपसी सहयोग, एकता, सद्भाव, समानता जस्ता मानवीय गुणहरूको विकास गरियोस्। नेपालले पनि विश्वव्यापी प्रतिस्पर्धा गर्न सकोस् र सामाजिक, सांस्कृतिक, भौतिक, राजनीतिक तथा शैक्षिक लगायतका क्षेत्रमा गुणात्मक फड्को मार्न सकोस्। नेपालले विकासको काँचुली फेरि एक सुन्दर, मनोहर, वैभवशाली र शक्तिशाली राष्ट्रको रूपमा आफ्नो पहिचान स्थापित गर्न सकोस्। सम्पूर्ण नेपालीले समृद्ध नेपाल, सुखी नेपालीको अवधारणालाई साक्षात्कार गर्ने अवसर पाओस् भन्दै 61औं बाल दिवसको सुनौलो अवसरमा यस नागरिक चासो मल्टिमिडिया मार्फत सम्पूर्णमा अग्रिम अग्रिम शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय देश।
Presents Digital Speech Nepal Season 3. Title sponsor Namaskar Electronics पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1, Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1, Sankhuwasabha.